प्रथम विश्वयुद्ध कसरी सुरु भएको थियो, किन भयो, कारण के थियो, युद्ध पश्चात कुन राष्ट्र शक्तिशाली भएर उदाए, नेपालको सहभागिता कस्तो थियो, प्रथम विश्वयुद्ध पश्चात दोस्रो विश्वयुद्ध पुनः किन भयो र अमेरिका कसरी शक्तिशाली भयो प्रथम विश्वयुद्ध पश्चात केही जानकारी दिन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परेमा गजुलाई लाइक, कमेन्ट, फलो अनि सब्सक्राइब गर्न भने नभुल्नुहोला। सुरु गरौँ प्रथम विश्वयुद्ध कहिलेबाट सुरु भएको थियो भन्नेबाट। प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28बाट अस्ट्रियाले 28 जुलाईका दिन सर्बियामाथि आक्रमण गरी युद्ध सुरु भएको घोषणा गरेको थियो, जसबाट प्रथम विश्वयुद्ध हुन पुग्यो। प्रथम विश्वयुद्धमा एकतिर जर्मनी, अस्ट्रिया, टर्की, रुस, हङ्गेरी आदि देश थिए भने अर्कातिर बेलायत, फ्रान्स, इटाली, अमेरिका, जापान आदि देश थिए। विश्वयुद्ध 1561 दिन चलेको थियो भने युद्धमा 60 लाख मानिस अपाङ्ग भए, 1 करोड 30 लाख मानिस घाइते र करिब 80 लाख मानिसले ज्यान गुमाएका थिए। प्रथम विश्वयुद्धका मुख्य कारणहरूमा गुप्त सन्धि, उग्र राष्ट्रवाद, साम्राज्यवाद, सैन्यवाद, शस्त्रीकरणको होड, युद्धको खतरालाई रोक्ने प्रभावकारी विश्व संस्थाको अभाव र तत्कालीन कारणमा अस्ट्रियाका युवराज र युवराज्ञीको हत्यालाई लिएको थियो। प्रथम विश्वयुद्धले उथलपुथल बनाउनुका साथै व्यापक धनधनको क्षति, जर्मनीको अपमानसँगै विश्व शक्तिको रूपमा अमेरिकाको उदय हुन पुगेको थियो। विश्वयुद्धमा बेलायत राजनीतिक होडबाजीमा अग्रस्थानमा थियो भने जर्मनी युद्धले नराम्रोसँग प्रभावित बन्न पुगेको थियो। प्रथम विश्वयुद्धमा जर्मनीको तर्फबाट 2 करोड सेना सहभागी थिए भने मित्र राष्ट्रको तर्फबाट 4 करोड सेना सहभागी थिए। युद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई सेन्ट्रल पावर नामले चिनिन्थ्यो भने बेलायत पक्षका राष्ट्रहरूको समूहलाई एलिस पावर नामले चिनिन्थ्यो। युद्धमा सहभागी भएर पनि बिना कुनै क्षति अमेरिका भने विश्व शक्तिको रूपमा उदयसँगै बढी फाइदा लिने देश हुन सफल भएको थियो। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा सन् 1912 देखि 1913 को बाल्कन प्रायद्वीपको युद्धलाई लिइन्छ। युद्धमा ठूलो क्षति हुन पुगेपछि जर्मनीका राजा विलियम द्वितीय गद्दी त्याग गरी नेदरल्यान्ड भागेर पुगेका थिए। प्रथम विश्वयुद्धमा नेपालको सहभागिताबारे कुरा गर्नुपर्दा युद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए। नेपालबाट 16,544 सेना युद्धमा सहभागी थिए भने युद्धमा सेनाको नेतृत्व बबर शमशेरले गरेका थिए। प्रथम विश्वयुद्धमा प्रधानमन्त्री चन्द्र शमशेरले अङ्ग्रेज पक्षबाट सहयोग गरेका थिए। युद्धमा नेपालबाट साहसिक सहभागिता भएकाले बेलायत सरकारद्वारा प्रदान गरिने उच्च सैनिक पदक भिक्टोरिया क्रस पाउने पहिलो नेपाली कुलवीर थापा हुन पुगेका थिए। यसरी विध्वंस मच्काएको प्रथम विश्वयुद्धको दैनिक खर्च 40 करोडदेखि 80 करोडसम्म रहेको थियो भने प्रथम विश्वयुद्ध भयाशील सन्धि पश्चात 11 नोभेम्बर 1918 मा अन्त्य भएको घोषणा गरियो। प्रथम विश्वयुद्धको अन्त्यसँगै वुड्रो विल्सनको प्रस्तावमा 10 जनवरी 1920 मा राष्ट्रसङ्घको स्थापना भयो। प्रथम विश्वयुद्धको अन्त्यसँगै जर्मनीका हिटलरको नाजीवाद उदय भएको थियो भने इटालीमा मुसोलिनीको फाँसीवाद उदय भएको थियो। यिनीहरूको उदयसँगै दोस्रो विश्वयुद्ध गर्न यिनीहरू प्रेरित भए। दोस्रो विश्वयुद्धबारे भने अर्को भिडियोमा अवश्य जानकारी दिनेछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरी हजुरलाई लाइक, सेयर, फलो अनि सब्सक्राइब गरी हामीलाई अर्को भिडियोका लागि प्रेरित गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। जय देश, धन्यवाद।